गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र सधैँको जस्तै आज पनि मैले राशिफल लिएर उपस्थित भइसकेको छु। अगस्त महिना 2024 को म मासिक राशिफल अगस्त महिनाको महिनाभरि कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यी विभिन्न विषयवस्तुहरू लिएर उपस्थित भएको छु। अगस्त महिना अङ्ग्रेजी महिना अनुसार तपाईँको लागि कस्तो रहन्छ? 15 तारिकबाट सूर्यले तपाईँको लागि सिंह राशिमा प्रवेश गर्नेछन्। विभिन्न ग्रहहरूको परिवर्तन छ सिंह राशिमा, विशेष गरेर 2081 साल र यसै गरी अगस्त महिना 2024 मा शुक्र बुध सिंह राशिमा गोचर गर्नेछन्, सूर्यले सिंह राशिमा गोचर गर्नेछन् र विभिन्न मङ्गल ग्रहको राशि परिवर्तन, शनिको वक्री, बुधको वक्री, यसै गरी मङ्गल वृष राशिमा, यसरी ग्रहको परिवर्तन अनुसार यहाँहरूका जीवनमा के कस्तो फलको प्राप्ति हुनेछ 2024 अगस्त महिनाको मासिक राशिफल मैले लिएर उपस्थित भएको छु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। 3 जनाले हामीलाई लाइभमा साथ दिइसक्नु भएको छ भने यसै गरी 2 जनाले लाइक पनि गरिसक्नु भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। हामीले अगस्त महिना 2024 को राशिफल लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला अलिकति लामो हुन सक्छ, महिनाभरिको राशिफल हो, सबैजनाले धैर्यता राखेर अगाडि बढिदिनु होला, किनकि लामो छ महिनाभरिको राशिफल। अगस्त महिनाको बारेमा हामीले चर्चा गर्नेछौँ। सबैभन्दा पहिला मेष राशिका लागि सामान्यतः राशिफलको बारेमा, करियरको बारेमा, तपाईँको आर्थिक जीवनको बारेमा, स्वास्थ्यको बारेमा, प्रेम र वैवाहिक सन्तानको बारेमा, यसै गरी पारिवारिक र सामाजिक क्षेत्रहरूका लागि कस्तो रहन्छ यसका बारेमा, मेष राशिको बारेमा। मेष राशि व्यक्तिहरूका लागि 2024 अगस्त महिनाको 1 तारिकबाट यिनीहरूका लागि जीवनमा प्रगतिको योग बनेको छ, धनको योग बनेको छ र केही चिजमा सावधानी अपनाउनु पर्नेछ। तपाईँले खर्च अलिकति बढी हुन सक्छ, खर्चमा लगाम लगाउनु पर्छ, वाणीलाई र मनलाई नियन्त्रण गर्नुपर्नेछ। आफूमाथि कुनै पनि बोझ, अप्ठ्यारा परिस्थितिहरू थपिन सक्छन्, त्यसमा हिम्मत नहारिकन अगाडि बढ्नुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ, स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। तपाईँको कुनै रोग र बिमारको शिकार बन्न सक्नुहुनेछ, त्यस कारणले गर्दा अस्पताल जाने अवसर तपाईँलाई प्राप्त नहोस्, यसमा ध्यान दिनुहोला। यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नुहोला। तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। भाग्यमा व्यापार र व्यवसायको सफल योग बनेको छ, विदेशको यात्राको योग बनेको छ। आफ्ना काम गर्ने ठाउँमा मेहनत र सङ्घर्षशील जारी राखेमा राम्रो प्रतिफल प्राप्ति हुनेछ। अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो काममा प्राथमिकता दिएर अगाडि बढेमा मेष राशिका व्यक्तिलाई 2024 अगस्त महिनाको मासिक राशिफलले सुफलको प्राप्ति गराउनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा तपाईँको लागि निकै प्रेमता र प्रेम विवाहको योग लगायत अत्यन्त लुत्फ उठाउन सक्ने योग छन्। वैवाहिक जीवनमा बलियो योग छ। शिक्षा र दीक्षाका क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ। विभिन्न मार्गदर्शनहरू प्राप्ति हुनेछन् भने आफ्नो विदेश यदि तपाईँ जाने सोच विचार गर्नुभएको थियो भने यो चाहिँ विदेशको यात्रा पनि हुनेछ। यो सामान्य रूपमा थियो। अब करियर, आर्थिक, प्रेम जीवन र वैवाहिक जीवन, सन्तानको बारेमा, स्वास्थ्यको बारेमा र पारिवारिक र यसै गरी सामाजिक क्षेत्रको बारेमा मेष राशिको बारेमा चर्चा गर्नेछौँ। करियर, बिजनेस, व्यापार, अब यसको बारेमा हेर्ने हो भने निकै अनुकूल छ, राम्रो छ। तपाईँलाई व्यापार व्यवसायको कुरा गर्दाखेरि अत्यन्त दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। दशम भावमा शनि महार तपाईँको दशम भावको र आय भावको मालिक भएर शनि आय भाव एकादश भावमा कुम्भ राशिमा वक्री चल्दै हुनुहुन्छ। यसले चाहिँ तपाईँको जीवनमा कार्यक्षेत्रमा मेहनतमा नयाँ नयाँ कामहरूमा अगाडि बढ्न सक्ने, सुफलको प्राप्ति गर्न सकिने, जीवनमा उन्नति गर्न सकिने, तपाईँको जीवनमा लाभहरू प्राप्त गर्न सक्ने, भाग्यका ढोका प्रत्यक्ष रूपमा खोलिएका छन्। व्यापार व्यवसायलाई लिएर विदेशी व्यक्तिसँग, विदेशी संस्थासँग तपाईँ जीवनमा जोडिन सक्नुहुन्छ। दशम भावको ग्रहले तपाईँलाई सूर्यको कारणले गर्दाखेरि पद प्रतिष्ठा, राज्य क्षेत्रबाट सरकारी काम गर्नेहरू, सरकारी कार्यमा रहनुहुनेहरूका लागि विभिन्न क्षेत्रमा उच्च शक्तिको प्राप्ति हुनेछ र यसै गरी शुक्र महाराज पनि तपाईँकै राशिमा, विशेष गरेर सिंह राशिमा विराजमान रहनेछन्। यसले तपाईँलाई कुनै नेता बन्ने या कुनै प्रतिनिधित्व गर्नेहरू कार्यक्षेत्रमा मेहनतको अनुसार विरोधीहरूको सामना गरेर शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ, मेहनत गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुनेछ भने योग्यता अनुसार सफल बन्ने योगहरू छन्। जीवनमा सुख, शान्ति, समृद्धि, मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईँको व्यापार व्यवसाय भविष्यवाणी निकै शुभ रहेको देखिन्छ। भाग्यका ढोकाहरू खोलिनेछन्। अगस्त महिनाभरि यस मेष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रबाट विशेष अति उत्तम फलको प्राप्ति गर्न सक्ने योगहरू छन्। 16 तारिक 2024 को सरकारी क्षेत्रबाट अझै राम्रो प्रतिफल र परिणामहरू सिंह यस मेष राशिका व्यक्तिलाई अत्यन्त उत्तम फलको प्राप्ति पनि हुनेछ। अब आर्थिक पक्षमा है, पैसाको बारेमा बचत, खर्च, इन्कम कस्तो छ भन्दाखेरि मेष राशिका व्यक्तिहरूलाई आर्थिक जीवनमा अलिकति उथलपुथल, खर्चको अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आर्थिक क्षेत्रमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। सुरुवातमा बुध र पञ्चम भावमा बसेर एकादश भावमा तपाईँको बक्री हुँदाखेरि, यसले विराजमान हुँदाखेरि आय भावमा पनि दृष्टि छ, बक्री भएका छन्, यसले तपाईँको जीवनमा आम्दानीको स्रोतहरूलाई वृद्धि गर्नेछन्। अनलाइन, डिजिटल, स्टक मार्केटहरूबाट राम्रो प्रतिफल, परिणाम र धनको विषयमा शुभ देखिएको छ। यसै गरी मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यसमा तपाईँको लागि अचानक ठुलो सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, भाग्यका ढोकाहरू खोलिने। 16 अगस्ट 2024बाट जब तपाईँको राशिमा विशेष गरेर पञ्चम भावमा सूर्यको पनि प्रवेश हुनेछ, यसले तपाईँको लागि आय भावमा हेर्नेछन्। तपाईँलाई सरकारी क्षेत्रबाट अत्याधिक लाभहरू र उन्नतिहरू, प्रगतिहरू, सुख शान्ति समृद्धिको योगहरू र व्यापार व्यवसायबाट ठुलो लाभहरू प्राप्त गर्न सक्ने, खर्चमा पनि नियन्त्रण गर्न सक्ने योगहरू विशेष रूपमा मेष राशिका व्यक्तित्वहरूका लागि बनेको छ। स्वास्थ्यको हिसाबले मेष राशिका व्यक्तिलाई 2024 अगस्त महिनाकोमा हेरौँ, स्वास्थ्यको विषयले तपाईँको लागि अलिकति ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा अलिकति भाइरस, मौसम परिवर्तन, गर्मीको कारण अनेक प्रकारका समस्याहरू आउन सक्छन्। 26 अगस्त 2024 तेस्रो भावमा तपाईँको स्वास्थ्यमा अलिकति रोगमा वृद्धि हुने, रोग प्रतिरोधक क्षमता कमजोर हुन सक्ने योगहरू छन्। तर केही योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शनिको दृष्टिले शिरमा परेको छ, बीचबीचमा केही स्वास्थ्य समस्याहरू आइरहनेछन्। टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू हुन सक्छन्। केही सङ्क्रमण रोगका कारणले तपाईँलाई बाधा हुन सक्छ। यस कारणले गर्दा केतुको कारणले पनि तपाईँलाई समस्या पार्न सक्छ। र यदि तपाईँले स्वास्थ्यलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले शनि एवं केतुको मन्त्र हवन गराइदिनु भयो भने राम्रो हुन्छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लापरवाही नगर्नुहोला र कुनै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने अलिकति मध्यम रहेको छ मेष राशिका व्यक्तिलाई। अब प्रेम जीवन, वैवाहिक जीवन र सन्तानको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूका लागि 2024 अगस्त महिनाको जुन मासिक राशिफल छ उहाँहरूका लागि यसमा के छ भन्दाखेरि तपाईँको लागि यहाँ विशेष गरेर बुध ग्रहको कृपाले प्रेम जीवन, वैवाहिक जीवनमा प्रेमता बढेर जानेछ। प्रेम विवाहको योग बनेको छ। पति पत्नी बिचमा निकै रोमान्स, रोमान्टिकका योगहरू, पलहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। तपाईँको बाहिरी गतिविधिहरू निकै शुभ रहनेछन्, यात्राको क्रम बन्नेछ। यसै गरी तपाईँका लागि शुभ कार्य, यात्राहरूका योगहरू छन्। प्रेममा तपाईँको प्रेम विवाह, प्रेममा असहज भएको खण्डमा तपाईँको प्रेममा मिलनताका योगहरू छन्। 16 अगस्त 2024 को सूर्य पनि तपाईँको लागि पञ्चम भावमा गोचर गर्ने भएका कारणले प्रियमतसँगको निकै अनुकूलता र सरकारी सेवाका लागि परीक्षा एवं परीक्षण गर्ने समय पनि अत्यन्त शुभ छ, सफलता मिल्नेछ। अहम र रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिसका कारणले सम्बन्ध बिग्रन सक्छ। यसै समग्रमा जीवनसाथीको बीच माया, प्रेम, एकअर्काप्रतिको प्रेम भाव, उच्च शिक्षा, विदेश यात्रा, सन्तानको बीचबाट अत्यन्तै शुभ समय, सन्तानबाट सहयोग, सन्तानको कामना गर्नेहरूका लागि पुत्र प्राप्ति आदिका योगहरू विशेष रोमान्स र रोमान्टिक प्रेमप्रति र तपाईँको प्रेमको दियो जल्नेछ भने पति र पत्नी बीचमा पनि विशेष अत्यन्तै महत्त्वपूर्ण प्रेमको वृद्धि हुनेछ र स्पष्ट रूपमा देखिन सक्ने देखिन्छ। आफू प्रसन्नता, खुसी अगस्त महिना 2024बाट जुन 25 अगस्टबाट शुक्र कन्या राशिमा प्रवेश गर्नेछन् र यसले जीवनसाथीसँग अलिकति पैसा खर्च गर्ने, केही कारणहरू, केही समस्याहरू, केही बाधाहरू, केही अलिकति समाधानी अपनाउनु पर्ने अवस्था देखाएको छ। समाधानी पनि अपनाउनु होला। र अब यसै गरी सामाजिक, परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको कुरा गर्नुपर्दा यो समयमा अगस्त महिनाभरि मेष राशिका व्यक्तिलाई प्रबल अत्यन्त प्रेम भावको वृद्धि हुनेछ। तपाईँको शुक्र कर्कट राशि आजबाट चाहिँ सिंह राशिमा प्रवेश गर्नुभएको छ। आजबाट सिंह राशिमा प्रवेश गरेका कारणले यहाँ साथमा बुध महाराजले तपाईँको जीवनमा खुसियाली, प्रेमको वृद्धि, परिवारमा पूजापाठ, हवन, शुभ कार्य, तीर्थयात्राको योगहरूको सिर्जना गर्नुभएको छ भने पारिवारिक निर्णय क्षमताहरू वृद्धि भएर जानेछन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। जीवनमा केही नयाँ चिजहरू प्रवेश हुनेछन् र यसै गरी विभिन्न विवादित विषयबाट विजय प्राप्ति गर्न सक्ने देखिन्छ। र यसै गरी 25 अगस्त 2024 को तपाईँको लागि शुक्र जुन ग्रह छन् यी कन्या राशि नीच राशिमा प्रवेश गर्नेछन्। त्यसले अलिकति मुद्दा, मामिला, समस्याहरू आउन सक्ने, पारिवारिक जीवनमा तनाव या छिमेकीसँगको सम्बन्ध खराब, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध खराब, यी विभिन्न कारणहरू हुन सक्छन्। यस कारणले गर्दा बुध चतुर्भावमा तपाईको लागि यसले अलिकति उथलपुथल मातापिताको स्वास्थ्यलाई प्रभाव पार्न सक्ने योगहरू देखिएको छ। सुरुवातको समय राम्रो भए पनि अन्तको समय अलिकति खराब बनाएको छ। यस कारणले यहाँहरूले विभिन्न रिस आवेशमा नआई एकअर्काको समस्यालाई हल गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ र मेष राशिका व्यक्तिले सबै समस्याहरूलाई समाधान गरेर अगाडि बढ्नका लागि दिन प्रतिदिन दुर्गा माताको स्तुति गर्ने र तपाईले अनारको बिरुवा लगाएर त्यसको हेरचाह गर्ने, मङ्गलबारको दिनमा लगाउनु होला। गुरुबारको दिनमा तपाईले कुनै वृक्षहरूलाई जल सिंचन गरिदिने र सूर्यदेवलाई तामाको पात्रमा राखेर अक्षता राखेर जल चढाउने अर्घ दिनाले तपाईको जीवनमा अपहार, सफलता र समृद्धि, सुख आदि भोग गर्न पाउनुहुनेछ र भाग्यको ढोका खोलिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। श्रावण महिना चलिरहेछ, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भगवान भोलेनाथले सबैलाई रक्षा गरून्। र अब म अर्को राशिमा प्रवेश गरिसकेको छु। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश र विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र अगस्त महिनाभरि तपाईँको जन्मदिवस यदि परेको छ भने जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। हामीलाई 11 जनाले लाइभमा साथ दिनुभएको छ भने 4 जनाले लाइक गर्नुभएको छ। भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आफ्ना कोही मनका जिज्ञासाहरू छन् भने यसमा तपाईले विशेष रूपमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। र आजको ठिक 1 बजेबाट हाम्रो @darshan marg YouTube च्यानलमा चिना टिप्पण कुण्डलीहरू हेर्ने, समस्याको समाधान गर्ने, तपाईको भूत भविष्यको बारेमा चर्चा गर्ने लाइभ प्रसारण हुँदैछ 1 बजेबाट। त्यहाँ गएर सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र त्यस युट्युब च्यानललाई गएर फलो गरिदिन म अनुरोध गर्दछु। देविका विशीजी नमस्कार, यसै गरी पूनम धमालाजी नमस्ते। यसै गरी सबैजनाले सब्सक्राइब गर्नुहोला। @darshan marg YouTube च्यानललाई गएर सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट, भिडियोहरूलाई सेयर गर्नुहोला र आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू राख्नुहोला। आजको ठिक 1 बजेबाट लाइभ प्रसारण हुनेछ यहाँबाट है। अब अर्को राशि रहेको छ वृष राशि। अगस्त महिनाभरिको मासिक राशिफलमा हामीले समग्रमा लिइसकेका छौँ। वृष राशिलाई यो महिना निकै शुभ रहनेछ। लक्ष्मीको कृपा प्राप्ति हुनेछ, नारायणको कृपा प्राप्ति हुनेछ। निकै शुभ राम्रा नतिजाहरू प्राप्ति गरेर जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति र परिश्रमको फलहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सुखद जीवनको कल्पना गर्न सक्नुहुन्छ। विश्वसनीयता र बलियो योगहरू रहेका छन् भने वृष राशिका व्यक्तिलाई 2024 अगस्त महिनामा साक्षात लक्ष्मीको कृपा र आशीर्वाद प्राप्ति गरेर वरिष्ठ अधिकारीहरूबाट खुसी, सुख, शान्ति, समृद्धि, यसै गरी जीवनमा राम्रो प्रतिफल, परिणाम, प्रगतिको बाटोमा अगाडि बढ्न सक्ने, अनेक प्रकारका सुख सुविधाहरूको वृद्धि हुने, भविष्यमा राम्रो नाम दाम इज्जत कमाउन सक्ने, प्रेमिकाबाट तपाईलाई सहयोगहरू प्राप्ति गर्ने, प्रेम विवाहको योगहरू, विदेश यात्राको योगहरू, दाम्पत्य जीवनमा सुखमय रहनुका साथसाथै जीवन अत्यन्त महत्त्वपूर्ण छ। देवगुरु बृहस्पतिको कृपाले तपाईको जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू रहेका छन्। स्वास्थ्यमा खासै त्यति ठुलो असर नपर्ने योगहरू रहेको छ। गुरुजी, सपनामा परेवा छोपेको देख्यो भने एकदमै राम्रो हो। र अब मैले वृष राशिको बारेमा व्यापार, व्यवसाय, करियरको बारेमा चर्चा गर्दैछु। करियरको दृष्टिकोणबाट निकै अनुकूल शुभ समय रहेको छ। दशौं घरमा शनि महाराज वक्री अवस्थामा चल्दै हुनुहुन्छ। यसले अत्याधिक प्रयास र सङ्घर्ष गर्नुपर्ने जागिर पेसामा वृष राशिका व्यक्तित्वहरूलाई रहेको छ। आराममा कम हुन सक्छ, समय स्वास्थ्यलाई कमजोर बनाउन सक्छ, थकान र आलस्यको शिकार बनाउन सक्छ। काम गर्दाखेरि नहतारिनु होला, नआत्तिनु होला। एकदमै ठुलो व्यक्तित्वहरूसँग भेटघाट हुने र परिश्रमको तपाईँको कदर गरिने योगहरू रहेका छन्। एकदमै तपाईँको आफ्नो परिश्रम देखेर मानिसहरू छक्क पर्नेछन्, तपाईँको मेहनत देखेर छक्क पर्नेछन्। दया र दयाको भावनाता र खुसीका योगहरू तपाईँका जीवनमा रहेका छन्। विश्वास र आँट बल पराक्रमको योग छ। घरमा तपाईँको लागि ग्रहले तपाईँलाई स्वास्थ्यमा राम्रो प्रतिफल परिणाम दिनेछ। यसै गरी 16 अगस्त 2024 को सूर्य तपाईँको सिंह राशिमा प्रवेश गर्नेछन्। चौथो घरमा आत्मविश्वासबाट जोगिनु पर्यो, ठुल्ठुला निर्णय लिनबाट जोगिनु पर्यो, अलिकति काम गर्दाखेरि विचार गर्नु पर्यो। 22 अगस्टमा तपाईँको विशेष गरेर बुध तपाईँको विशेष उदय हुनेछन्। यसले तपाईँको जीवनमा सकारात्मक कुरालाई लिएर अगाडि बढाउनेछ। नाम दाम इज्जत धन सुख शान्ति समृद्धि जीवनमा परिवर्तनको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा राम्रो हुनेछ। घर परिवारमा खुसीका योगहरू छन्।
व्यवसायमा वृद्धि हुनेछ। नयाँ नयाँ व्यापार व्यवसाय सुख शान्ति समृद्धि र मनोबल बडा अत्यन्त उत्तम रहनेछ भने यसले केही विशेष व्यक्तिहरूसँग जोडिने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। 16 अगस्टमा जब सूर्य नारायण तपाईँको तेस्रो घरबाट निस्केर सुख भावमा प्रवेश गर्दाखेरि सरकारी क्षेत्रबाट ठुलो सफलता र लाभहरू, सरकारी जागिरका लागि पनि सफलताको योगहरू, राज्यबाट केही पैसाहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन् र भाग्यको ढोका खोलिने नै छ। यसै गरी मैले अब अर्को यहाँ चाहिँ आर्थिक पक्षको बारेमा चर्चा गर्दैछु। आर्थिक पक्षको बारेमा हामीले चर्चा गर्दाखेरि वृष राशिका व्यक्तिलाई अगस्त महिनामा यो बेलामा आर्थिक क्षेत्र अत्यन्त अनुकूल छ। बचत गर्न र कमाउन सकिनेछ। पैसाको बारेमा कुनै पनि कमी कमजोरी नरहने योगहरू छन्। कहीँ न कहीँबाट तपाईँको आम्दानीको स्रोतहरू भइरहनेछ। राहु आय भावमा रहेर तपाईँलाई share market, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी अत्यन्त शुभ छ। र यसै गरी तपाईँको शनिको दृष्टि, तेस्रो दृष्टि 12औं भावमा रहेको छ। खर्च पनि शनिले गराउन सक्छ र विलासिताको चिज, घर सजावट, महँगा महँगा सामग्रीहरू तपाईँको लागि दाजुभाइ दिदीबहिनीका लागि पैसा खर्च गर्नुपर्नेछ। 26 अगस्त 2024 को मङ्गल तेस्रो घरमा प्रवेश गर्नाले आर्थिक उन्नति, वैदेशिक यात्रा, विदेश यात्रा, शुभ कर्म, शुभ कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, पैसा कमाउन सकिने, जीवनलाई सदुपयोग गर्न सक्ने गुणहरू वृद्धि हुने, आर्थिक क्षेत्रलाई नियन्त्रण गर्न सकिने योगहरू बनेका छन् र महत्त्वपूर्ण कार्यबाट अगाडि बढ्न सक्ने विभिन्न हिसाब किताबले तपाईँको शुभ रहने, पारिवारिकमा सुख शान्ति समृद्धि रहने, जीवनको अत्यन्तै महत्त्वपूर्ण योगहरू पनि रहेका छन् र खुसीको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ, समस्याहरूलाई हल गर्न सक्नेछ, शारीरिक समस्याहरू अन्त हुनेछन्। जीवनमा नाम दाम, इज्जत, धन सम्पत्ति आदिका कुराले लिएर विशेष गरेर अत्यन्त उत्तम छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला, भाग्यका ढोका खोलिनेछन्। र अब प्रेम, विवाह, सन्तानको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिहरू अगस्त महिनाभरिको कुरा छ। यो बेलामा अलिकति प्रेम जीवन र वैवाहिक जीवनमा केतुले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। रिस आवेश छुटिनुपर्ने, अलिकति टाढिनुपर्ने अवस्था हुनसक्छ। एकअर्कालाई राम्रोसँग नबुझ्न सक्दा शङ्का उत्पन्न हुन सक्छ, जसका कारणले सम्बन्धमा केही दरारहरू आउन सक्ने देखिन्छन् र सम्बन्ध बिग्रन सक्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने 2024 अगस्त महिनामा देखिन्छ। विवाहको लागि प्रस्ताव आउन सक्छ अभावितहरूका लागि। 25 अगस्त 2024 को शुक्र तपाईँको पाँचौँ घरमा प्रवेश गर्नेछन्। यसले सम्बन्ध, रोमान्स र रोमान्टिकको वृद्धि गराउनेछ। अन्तको समय रिलेसन्सका लागि निकै राम्रो भन्नेछ। सन्तानका लागि शुभ रहेको छ। मङ्गल ग्रहले तपाईँलाई यो महिनाभरि तपाईँको सातौँ घरमा शनि महाराजले पूर्ण दृष्टि राखेका छन्। केही उथल पुथल, केही आवश्यकता, केही पार्टनरमा अप्ठ्यारो परिस्थितिहरूको सिर्जना गर्न सक्छन्। बोलीमा नियन्त्रण गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, आफ्ना कुराहरूमा अलिकति गोपनीयता अपनाउनु पर्ने अवस्था हुन सक्छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको बारेमा चर्चा गर्दा बुध महाराज तपाईँको लागि यो चौथो घरमा शुक्र रहँदाखेरि सुख शान्ति समृद्धि, एकाअर्काप्रति प्रेम भावको वृद्धिहरू गरेर अगाडि बढाउने, नयाँ नयाँ सम्पत्तिहरू जोड्ने, कार, बाइक, स्कुटर, घर, गाडी, जग्गा जमिनहरू जोड्ने, पारिवारिक जीवनमा खुसीको अनुभूति र तपाईँलाई दसैँ दिशा या चारै दिशाबाट तपाईँको लागि केही प्रगति गरेर अगाडि बढ्न सक्ने घर परिवारमा देखिएको छ। काममा व्यस्त रहनेछ, पारिवारिक सुख प्राप्ति हुनेछ, चिन्ता कम भएर जानेछ, मेलमिलापका योगहरू छन्। 16 अगस्त 2024 को चौथो घरमा प्रवेश गर्ने शुक्रले तपाईँको लागि उन्नति, प्रगति र वरिष्ठ अधिकारीहरूको साथ सम्मान र राज्य क्षेत्रबाट लाभहरू प्राप्ति गरेर भाग्यका ढोकाहरू खोलिनेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ र तपाईँका खुसीहरू प्राप्ति विनम्रता भावसँग अगाडि बढ्न सक्ने योगहरू धेरै देखेका छन्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला। र अब वृष राशिका व्यक्तिहरूले के गर्दा राम्रो छ त भन्दाखेरि वृष राशिका व्यक्तिले विशेष गरेर तपाईँले कुनै पनि मन्दिरमा गएर या घरमा बसेर दैनिक रूपमा लक्ष्मीको पूजा गरेमा अनि गणेशजीलाई दुबो चढाएमा, साना साना कन्याहरूलाई भोजन गराएर आशीर्वाद लिएमा तपाईँको जीवन सफल, सुख र शान्तिमयसँग बित्नेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हामीलाई यति बेला देश विदेशबाट जोडिएर हेर्नुहुने सबैको लागि जय होस्। अब मैले अर्को राशि लिइसकेको छु। सबैजनाले लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला है। सबैजनाले लाइक, सेयर, कमेन्ट गर्नुहोला। अम्बिका तामाङजी हुनुहुन्छ, यसै गरी टिका मगरजी हुनुहुन्छ। अस्ट्रेलिया के हो गुरुजी दर्शन अगस्त महिनाको तुला राशि भन्नुभयो। ओके, अगस्त महिनाको तुला राशिका लागि आउँदैछ। अब मिथुन राशिमा म प्रवेश गरेको छु। पहिला अब मिथुन राशिका बारेमा स्वास्थ्यको दृष्टिकोणले अलिकति कमजोर देखिएको छ। अगस्त महिनामा स्वास्थ्यको ख्याल गर्नुहोला। शारीरिक समस्याहरू आउन सक्छन्, विभिन्न गतिविधिबाट असर गर्न सक्छ र व्यापार व्यवसायमा, पारिवारिक जीवनमा तपाईँको स्वास्थ्यलाई ध्यान दिन अति आवश्यक छ। महत्त्वपूर्ण र सबैभन्दा जहाँसम्म हुन्छ करियरको सवाल छ, तपाईँको व्यापारको सवाल छ, त्यहाँ राम्रै रहने योगहरू छन्। व्यापार व्यवसायमा चाहिँ अलिकति स्वास्थ्यका कारणले उथल पुथलहरू हुन सक्ने देखिएको छ। यसका कारणले विचार गरेर अगाडि बढ्नुपर्छ। सहकर्मीसँगको व्यक्तिगत जीवनमा केही परिवर्तनका योग छन्। कुनै प्रकारको सर्टकट अपनाउनुबाट जोगिनुपर्छ। आफ्नो काम आफू स्वयं गर्नुपर्छ। सम्बन्धको हिसाबमा मध्यम रहनेछ र केही भावनात्मक रूपमा प्रेम जीवनलाई अलिकति सम्हालिएर अगाडि बढ्नुपर्नेछ। आत्तिएर हतारिएर रिसले हानिकारक तपाईँको शत्रु बन्नेछ। बाह्रौँ भावमा मङ्गल, सप्तम भावमा पूर्ण रूपमा दृष्टि, धैर्यताका साथ अगाडि बढ्नुपर्नेछ। पति पत्नी बीचमा समस्या ल्याउन सक्छ। पढाइमा राम्रो नतिजा देखिएको छ। चुनौतीहरूलाई तपाईँले पार गर्न केही खर्च हुन सक्ने योगहरू छन् र यसमा आर्थिक बोझहरू पनि बढ्न सक्ने देखिन्छ। जीवनमा केही उतार चढाव र केही अप्ठ्यारा परिस्थितिहरू, विदेश जानुपर्ने, विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ फलको प्राप्ति हुन सक्ने योगहरू पनि रहेका छन्। अब जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा चर्चा गरौँ। करियरको दृष्टिकोणबाट यो महिना लगभग उतार चढावका साथसाथमा शुभ र अशुभ दुवै फलको मिथुन राशिले भोग गर्नुपर्नेछ। पुरै महिनाभरि दशौं भावमा बसेर तपाईँलाई केही सफल दिने, केही बुद्धिको क्षमताको वृद्धि गरिदिने, हरेक कामहरू बलभन्दा शारीरिक श्रमभन्दा बुद्धिले गरेको काम सफल हुने देखिएका छन्। अरूलाई चुनौती जस्तो लाग्न सक्छ। तपाईँको जीवनमा कार्यस्थल या विश्वसनीयता बढेर जानेछ। घरको दशौं घरको स्वामी बृहस्पतिले तपाईँलाई केही राम्रो प्रतिफल, उन्नति आदि गराउन सक्छन्। यसै गरी समग्रमा तपाईँको लागि केही सर्टकट अपनाएर काम गर्नुबाट जोगिनु पर्यो र व्यापार व्यवसायमा नयाँ यदि लगानी गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने राम्रै प्रतिफल र परिणामहरू आउन सक्छ। यसै गरी कुनै कामको सिलसिलामा यात्रा या विदेशको यात्राको योगहरू छ। आफ्नो काम आफू स्वयंले गर्नु पर्यो, कामलाई सुधार गर्नु पर्यो। व्यापार व्यवसायमा तपाईँको दशौं घरमा देवगुरु बृहस्पतिका कारणले स्कुल, कलेज, कपडा पसल, होलसेलहरूसँग सम्बन्धित, धार्मिक सामग्रीसँग सम्बन्धित लाभ व्यापारका योगहरू देखेका छन्। साझेदारी कामहरू गर्दा पार्टनर बिचमा अलिकति झगडा हुन सक्ने देखिन्छ। पार्टनरमा काम नगर्नुहोला, कठोर शब्द नबोल्नुहोला। अब आर्थिक पक्षको बारेमा चर्चा गर्दाखेरि आर्थिक पक्षलाई हेर्ने हो भने तपाईँको लागि अलिकति ध्यान दिनुपर्नेछ। यो बेलामा अलिकति खर्च, धनहानि, बढी समस्याहरू, आर्थिक समस्याहरू पर्न नि सक्छन् र केही राम्रो पनि हुन सक्छ। बचत गर्ने कोसिसतिर लाग्नु होला। बाह्रौँ बाबा मङ्गल छ, यसले निरन्तर खर्च गराइदिनेछ। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। सम्पत्ति खरिद बिक्रीमा तपाईँको लागि पैसा अलिकति बढी नै खर्च हुन सक्ने, डुब्न सक्ने योगहरू छन्, विचार गर्नुपर्नेछ। 26 अगस्त 2024 को मङ्गल पहिलो घरमा प्रवेश गर्दाखेरि हदसम्म तपाईँलाई राहत मिल्नेछ, आनन्द मिल्नेछ, सुख मिल्नेछ। बुद्धिमानपूर्वक गरेका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। आर्थिक उन्नति सुधार हुनेछन्। विदेशी सम्पर्कसँग जोडिन सक्नुहुन्छ। तपाईँले त्यसरी चाहिँ विदेशबाट लाभहरू पनि प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् भने र तपाईँ आफूले विदेशी सङ्घ संस्था या पार्ट टाइममा काम गरेर पनि राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले चर्चा गर्ने भने स्वास्थ्यको जीवन कस्तो रहला त यहाँहरूका लागि? स्वास्थ्य जीवनको दृष्टिकोणले जति पनि मिथुन राशि हुनुहुन्छ कमजोर छ, पीडा हुन सक्छ र बाधाहरू, अवरोधहरू। यदि कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र हेलचक्राइ नगर्नुहोला। 16 अगस्टको 2024मा तपाईँको घरमा मङ्गल प्रवेश गर्नाले रिस आवेशलाई पनि कन्ट्रोल गर्नुपर्छ। उच्च रिसका कारणले उच्च रक्तचापको समस्या हुनसक्छ, पेटसँग सम्बन्धित हुनसक्छ, मङ्गल खराब हुनसक्छ। 22 अगस्तमा तपाईँको लागि बुध पनि उदय हुनेछन्। यसले तपाईँको घरमा प्रवेश गर्नेछ र यसले चाहिँ अलिकति कन्या राशिमा प्रवेश गर्नेछन्। अल्सर जस्तो परेशानी, निद्राको समस्या या तपाईँलाई अलिकति मन चञ्चल आदि हुन सक्ने योगहरू रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा चर्चा गर्दा अनुकूल नै रहन्छ। सुरुवातको समय तपाईँलाई राम्रो खुसी प्राप्ति गर्न सक्ने योगहरू छन्। जे काम गर्नुहुन्छ राम्रै हुनेछ। सुख सुविधा दुवैले बराबर भोग गर्न पाउनुहुनेछ र साथमा प्रियजनको साथ सम्बन्ध राम्रो रहनेछ। 25 अगस्त 2024 को यहाँ शुक्र चौथो भावमा प्रवेश गर्दाखेरि यसले 26 अगस्तसम्म मङ्गल पनि तपाईँको राशिमा प्रवेश गर्ने भएका कारणले तपाईँलाई प्रेम बीचमा प्रेमता बढेर जानेछ। विवाहित जीवनका लागि झगडा, वाद विवादहरूबाट, समस्याबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। सातौँ घरमा मङ्गलको दृष्टि पर्दाखेरि अलिकति अहङ्कारबाट जोगिनु पर्यो र मङ्गलले चाहिँ अन्तको समयमा गएर यसले रिस, आवेश र पारिवारिक जीवनमा तनाव ल्याउन सक्छ। अब दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सामाजिक पारिवारिक क्षेत्रको बारेमा कुरा गर्दा यो महिनाभरि सूर्य तपाईँको लागि तपाईँको तृतीय भावमा रहनेछन्। यसले सम्बन्धलाई राम्रो बनाउनेछन्, आर्थिक स्थितिलाई राम्रो बनाउनेछन्। घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा यहाँ आदिका फलहरू प्राप्त गर्न सक्ने देखिन्छ। लगभग समाधानी अपनाएर गरेका कामहरूमा पारिवारिक सदस्यमा राम्रै हुने योगहरू छन् र पारिवारिक जीवन सुख शान्ति समृद्धिसँग अगाडि बढ्नेछ र दिनहुँ विष्णु सहस्र नामको पाठ गर्नुहोला र ओम श्री नारायणाय नमः नारायणको कवच गर्न सक्नुहुन्छ र तपाईँको लागि गाईलाई घाँस खुवाउने, गौमाताको सेवा गरेमा पनि राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो मिथुन राशि।
अब मैले अर्को राशि थोरै लामो हुन सक्छ, सबैजनाले सेयर लाइक कमेन्ट गर्नुहोला। कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 साल यो महिना चल्दैछ, श्रावण महिना र भाद्र महिना, अनि त्यसपछि चाहिँ अगस्ट महिनाको हामीले अगस्ट महिनाभरिको बारेमा चर्चा गर्दैछौँ भाद्र 15 गतेसम्म। यो बेलामा अगस्ट महिनाको लागि कर्कट राशिको व्यक्तित्वहरूका लागि अत्यन्त अनुकूल परिणाम दिनेवाला देखिन्छ है। सुख शान्ति समृद्धि नयाँ खुसी बोकेर आएको छ। स्वास्थ्यको लागि ध्यान दिनुपर्छ। शनि तपाईँको भाग्य स्थानमा छन्, चुनौतीहरूसँग लड्नुपर्ने हुन्छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ, सोच विचार परिवर्तन हुन सक्छन्, एकअर्कालाई बुझ्नमा गाह्रो हुन सक्छ। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई अत्यन्त राम्रो देखिएको छ। व्यापारमा राम्रो छ। मनलाई मजबुत र बलियो बनाउनु पर्नेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा लाभहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको कृपाले दिव्य दर्शन, यात्रा, देवलय मठ मन्दिर, उच्च शिक्षा, सन्तानको विषयमा शुभ फलको प्राप्ति हुनेछ। प्रेममा अत्यन्त उत्तम रहनेछ। वैवाहिक जीवनमा तपाईँको लागि थोरै उतार चढावहरू आउन सक्छन्। सन्तानको विषयमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। व्यक्तिगत जीवन सुख र यात्राको योगहरू बनेको छ यदि कर्कट राशि हुनुहुन्छ भने। अब समग्रमा हामीले चर्चा गर्नेछौँ कर्कट राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रमा शुभ रहेको छ र यसै गरी भाग्यको ढोका खोलिएको छ। दिन दुई गुणा रात चौगुना गरी व्यापार र व्यवसायमा प्रगति गर्नेछ। पहिलाबाट गरेका काममा नाम दाम इज्जत पुरस्कारको प्राप्तिको योग छ। साझेदारी काम पनि तपाईँको लागि राम्रो हुनेछ। व्यापार व्यवसायमा राम्रो हुनेछ। सरकारी कुनै प्राइभेट जबहरू छन् भने त्यसमा राम्रो हुनेछ। कुनै कानुन विरुद्ध गएर काम नगर्नुहोला। तपाईँको धेरै क्षेत्रबाट धन जोड्ने योगहरू बनेका छन् भने भाग्यले साथ दिनेछ। यस समयमा तपाईँको राम्रा राम्रा कुराहरू र विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर राम्रो प्रतिफल, परिणाम, खुसी आदि प्राप्त गरेर भाग्यलाई खोल्न सक्ने योगहरू विशेष रूपमा 2081 सालको यस राशिफलमा देखिएको छ। जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूको लागि जति पनि हुनुहुन्थ्यो यो कर्कट राशि उहाँहरूको लागि राम्रो छ भने आर्थिक पक्षको बारेमा कुरा गर्दा ब्याङ्क ब्यालेन्स विकास गर्न सक्ने, वृद्धि हुन सक्ने, पैसा बचत गर्न सक्ने, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने योगहरू छन्। आरामदायक जीवन र सुखको जीवनको योगहरू देखिएको छ। 26 अगस्टमा मङ्गल मिथुन राशिमा प्रवेश गर्ने हुनाले अलिकति खर्च बढ्ने, धन अलिकति हानि हुने देखिएका छन्। 16 अगस्टको सूर्य तपाईँको लागि द्वितीय भावमा प्रवेश गर्दा सरकारी क्षेत्रबाट लाभको प्राप्तिको योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवनमा बुध र शुक्रको कृपाले अत्यन्त महत्त्वपूर्ण रहनेछ र तपाईँको लागि सुख शान्ति समृद्धिका योगहरू पनि प्राप्ति हुनेछन्। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित र वैवाहिक व्यक्तित्वहरूका लागि राम्रै प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। अतिरिक्त सप्तम भावमा शनि महाराज वक्री रहँदाखेरि तपाईँको लागि ससुराल पक्षबाट केही उतार चढाव, षष्टाङ्ग योगहरू बनेको छ। यो समय भनेको एकदमै नराम्रो योग हो। यसले अलिकति पारिवारिक, पति पत्नी, प्रेम रिलेसनलाई अलिकति खराब गर्न सक्छ। अन्य जीवन तपाईँको लागि शुभ छ, राम्रो छ, सन्तानको विषयमा राम्रो छ। एकअर्कालाई बुझ्ने अवसरहरू पाउन सक्नुहुन्छ। र समग्रमा अब पारिवारिक दाजुभाइ दिदीबहिनी बारेमा चर्चा गरौँ। यस कर्कट राशिलाई तपाईँको लागि यो ग्रहले, बुध ग्रहले चाहिँ अत्यन्त राम्रो परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, बुद्धि विवेकहरूको फलको प्राप्ति गराउनेछ। वहीँ शनि वक्री अष्टम भावमा रहँदाखेरि तपाईँको लागि अलिकति नराम्रा कुराहरू परिवारमा निस्कन सक्छन्, मन अशान्ति रहन सक्छ, सुखबाट वञ्चित हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा शनि ग्रहको अलिकति हवन पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब कर्कट राशिका व्यक्तिले के गर्दा राम्रो हुन्छ त नि भन्दा प्रतिदिन भगवान शिवको, माता पार्वतीको उपासना आराधना गर्ने, शनिबारको दिनमा छाया दान गर्ने र तपाईँले आटामा पिठो मुछेर थोरै तपाईँले त्यसमा चिनी अनि त्यसपछि तिलहरू लगाएर तपाईँले पोखरीमा माछाहरूलाई खान दियो भने पनि राम्रो राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ भनेर देखिन्छ। भाग्यले साथ दिनेछ। दैनिक रूपमा हनुमान बजरङ बाणको पाठ अवश्य नै गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय शम्भु। सिंह राशिका व्यक्तिहरूलाई अगस्त महिना तपाईँको मध्य फलदायक रहनेछ। बीचमा केही ठुलो इच्छाहरू पूर्ण हुन सक्ने, खुसी पनिका योगहरू छन्, काम पूर्ण हुन सक्छ। स्वास्थ्यको विषयमा उतार चढावको दृष्टिकोणहरू रहनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। अगस्त महिनाभरि सिंह राशिका व्यक्तिलाई खानपिनमा ध्यान दिनुपर्नेछ। अलिकति रोग बिमार पर्न सक्ने देखिन्छ। आर्थिक अवस्था मध्यम रहनेछ, किन भन्दा नियमित रूपमा आम्दानीमा नहुन सक्दाखेरि अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ, चुनौतीको सामना गर्नुपर्नेछ र मनलाई नियन्त्रण राख्नुपर्नेछ। काम गर्दा विचार गर्नुपर्छ। व्यक्तिगत जीवनमा केही परिवर्तन आउन सक्छ र यसै गरी केही फाइदाका योगहरू छन्। व्यापारमा केही चुनौतीहरूको सामना गर्नुपर्छ। व्यापार व्यवसायमा चुनौतीको साथसाथ श्रम पनि तपाईँले दान गर्नुपर्ने हुन्छ र केही उतार र चढावका भरिपूर्ण योगहरू अगस्त महिनामा देखिएका छन्। चुनौती पारिवारिक जीवनमा देखिन्छ। सम्बन्धलाई सुन्दर बनाउने कार्यहरू गर्नुहोला। विदेश जान चाहने व्यक्तित्वहरूका लागि सफलताको योगहरू विशेष रूपमा देखिएको छ। र अब करियर, व्यापार, व्यवसाय आदिका बारेमा चर्चा गर्नेछौँ। यो महिनाभरि तपाईँको दशम बृहस्पति र मङ्गल जस्ता ग्रहले तपाईलाई काममा परिपक्व बनाउनु हुनेछ र केही ऊर्जाको पूर्ण लाभ उठाउन सक्नुहुन्छ। राम्रो तरिकाले काम गरेर अगाडि बढ्न सक्ने देखिन्छ, उपलब्धि हासिल गर्न सक्ने देखिन्छ, विभिन्न परियोजना साथ अगाडि बढ्न सक्ने देखिन्छ। समय, समस्या, वरिष्ठ अधिकारी या कार्यस्थलमा अगाडि बढ्न सक्ने आदि योगहरू रहेका छन्। 25 तारिक 2024 को अगस्त महिना केतु ग्रह तपाईको दोस्रो भावमा र आफूमाथि केही आध्यात्मिक विवाद र केही विश्वास व्यापक कसैलाई नगर्नु भन्ने कुराहरू छन् र समाधानी अपनाउनु पर्ने हुन्छ। गुप्त रायहरू नसेयर नगर्नु होला, केही नकारात्मक प्रभावहरू र प्रतिक्रियाहरू आउन सक्ने देखिन्छ। घर परिवारमा, कार्यस्थलमा अलिकति मेहनत गर्नुपर्नेछ। देखापट्टि कामबाट जोगिनु होला, आफ्नो काम आफू स्वयं गर्नुहोला। विभिन्न कामका सिर्जनाका साथसाथ अगाडि बढ्ने योगहरू छन्। मतभेद हुन पनि सक्छ, गलत कार्यबाट जोगिनु होला। महत्त्वपूर्ण प्रगति उन्नतिका साथसाथ तपाईँको जीवन सुखी अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। आर्थिक पक्षमा तपाईँको लागि अलिकति कमजोर रहेको छ र सूर्य महाराजले खर्चको यात्रा अलिकति बढी गरिदिनेछन्, खर्च गरिदिनेछन् र नकारात्मक असर अलिकति पर्न सक्छ। विदेश यात्रा, विदेशमा बस्नेहरू, घरभन्दा पर बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल परिणाम हुनेछ। 26 अगस्तको मङ्गल ग्रह तपाईँको लागि 11औं घरमा प्रवेश गर्दाखेरि online, digital, international, multinational stock मार्केटबाट लाभ हुनेछ र भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ, ठुलो सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। अब सिंह राशिका व्यक्तिलाई स्वास्थ्यको दृष्टिकोणले सबैभन्दा पहिला सूर्य महाराज 12औं भावमा, यसले अलिकति स्वास्थ्यलाई समस्या, रक्त, नसा, हड्डीसँग सम्बन्धित समस्या र खानपिनमा ध्यान दिनुपर्नेछ। अलिकति रोगको शिकार बन्न सक्ने योगहरू धेरै रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा देवगुरु बृहस्पतिले तपाईँलाई यो महिनाभरि दशम घरमा बस्दा उतार चढावको सामना गर्नुपर्ने, रोमान्स रोमान्टिक तपाईँलाई बनाए पनि तपाईँको प्रेममा केही इच्छा मनोकामनाहरू पूर्ण हुन सक्ने, पाँचौँ घरमा प्रेमको दर्शाउने भएका कारणले केही कार्यहरूमा केही अगाडि बढेर उन्नति प्रगति गरेर अगाडि बढ्नेछन्, केही सुधार हुनेछ। 26 अगस्तको मङ्गल तपाईँको 11औं घरमा प्रवेश गर्नेछ। यसले पाँचौँ सातौँ दृष्टि पञ्चम घरमा पर्न गइरहेको छ र केही रोमान्स रोमान्टिकको वृद्धि हुनेछ र सुधार हुनेछ र भगवानको कृपा आशीर्वाद प्राप्ति हुनेछ। 16 अगस्तको तपाईँको लागि सूर्य महाराज तपाईँको सिंह राशिमा प्रवेश गर्दाखेरि यसमा चाहिँ समसप्तक योग बनेको छ। यसले चाहिँ केही समस्याहरू निम्ताउन सक्छ र आपसी प्रेमलाई समस्या पार्न सक्छ। त्यस कारणले धैर्य धारण गरेर अगाडि बढ्नुपर्नेछ। पारिवारिक जीवनमा यस राशिका व्यक्तिलाई यो महिनाभरि दोस्रो भावमा केतु छ। यसले अलिकति तपाईँलाई अर्थहीन र गलत अर्थ पार्न सक्छ, शब्दको विचार गर्नुहोला र सुख शान्ति समृद्धि सहयोग तपाईँको लागि केही प्राप्ति हुन सक्ने देखिन्छन्। तपाईँको 22 गतेबाट बुध वक्रीबाट उदय हुँदाखेरि राम्रो प्रतिफल आउनेछ। 25 तारिकबाट तपाईँको शुक्र पनि दोस्रो घरमा प्रवेश गर्नेछन्। जीवनमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट राम्रो प्रतिफल र परिणाम, घर जग्गा जमिन भूमि सम्पत्तिहरू, परिवारको साथ यात्राहरूका योगहरू जुरेका छन् र दिनहुँ सूर्यदेवलाई पूजा गरेर आदित्य हृदयको पूजापाठ गर्नुहोला। बिहिबारको दिनमा केराको रुखमा जल चढाउनुहोला। निधारमा बेसर या केसरको टीका लगाउनुहोला। मङ्गलबारको दिनमा अनारको बिरुवा लगाएर तपाईले जप गर्नुहोला, पानी दिएर सेवा गर्नुहोला। यसो गर्दाखेरि तपाईलाई राम्रो राम्रो प्रतिफल र परिणाम प्राप्ति हुनेछ अगस्त महिनाभरि। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ कन्या राशि। अब जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोस् है। सबैजनाले हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस् भन्दै भन्दै हामी अगाडि बढिरहेका छौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोस् है। अब कन्या राशि रहेको छ अगस्त महिना। कन्या राशिका व्यक्तिलाई यो महिना सामान्य फलदायक रहेको छ। आर्थिक लाभको योग बनेको छ, धनको वृद्धि हुनेछ, रोकेका कामहरू पूर्ण हुनेछन्, हिम्मत बढ्नेछ, आत्मविश्वास बढ्नेछ र यसै गरी जहाँसम्म हुन सक्छ तपाईँको प्रयासहरू पनि सफल हुनेछन्। आँटेका देखेका सपनाहरू जीवनमा दौडधुप, कामको सिलसिलामा विदेश विदेश यात्रा, घरभन्दा पर परको यात्राहरू, विशेष गरेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, व्यापार व्यवसायमा नयाँ कुनै तपाईँले स्थापित गर्न सकिने, लामो दूरीको यात्राबाट फाइदा हुने, विभिन्न मार्गदर्शन, तपाईँका साझेदारी आदिबाट लाभहरू, तपाईँको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि, बृहस्पतिको कृपाले सम्बन्ध बलियो रहनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। विद्यार्थीजनहरूले पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रगति उन्नतिका साथसाथ तपाईँको जीवनमा अद्भुत शुभ सङ्केतका योगहरू देखिएका छन् र केही अन्तमा गएर सजग रहनुपर्ने अवस्था पनि देखिएको छ। कार्यक्षेत्रमा यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूले व्यापार व्यवसायमा तपाईँको लागि शुक्र महाराज 12औं स्थानमा रहँदाखेरि अलिकति दौडधुप व्यस्त रहन सक्ने देखिन्छ। विदेशी संस्थाबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यका ढोकाहरू खोलिएका छन्। शनि महाराजले तपाईँलाई चाहिँ केही जीवनमा उन्नति र प्रगति गराउनेछन्, सुख सुविधाको वृद्धि गराउनेछन्, व्यापारमा राम्रो गराउनेछन् र साझेदारी काममा राम्रो हुनेछ। गलत निर्णय र लिनबाट जोगिनुहोला। जीवनमा आफ्नो क्षमता वृद्धि भएर अगाडि बढ्ने र तपाईँको लागि भाग्यको ढोका खोलिने, व्यापार व्यवसायमा राम्रै प्रगति हुने योगहरू देखिएका छन्। आर्थिक हिसाबले कन्या राशिका व्यक्तित्वहरूलाई 11औं घरमा तपाईँको लागि सूर्य नारायणको कृपाले यसले चाहिँ तपाईँलाई केही धन बचत, सुख, शान्ति, समृद्धि, सफलता आदिका योगहरू छन् भने सूर्य महाराज फेरि तपाईँको लागि 16 तारिकबाट 12औं भावमा जानेछन्। केही विदेश बसेर काम गर्नेहरूलाई धेरै राम्रो धन सम्पत्ति कमाउन सक्ने योग छ। स्वास्थ्यको हिसाबले अलिकति सावधानी अपनाउनुपर्छ कन्या राशिले। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउन पर्न सकिँदैन र शनि वक्री छन्। यो अवस्थामा अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने नै, योगा, ध्यान, मेडिटेसन गर्नुपर्ने छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गर्दा यहाँहरूको लागि यो विशेष गरेर अलिकति थोरै प्रभाव पार्न सक्छ, केही अहङ्कारको वृद्धि हुन सक्छ, केही नराम्रो प्रभाव हुन सक्छ। त्यस कारणले गर्दा बोल्दा विशेष गरेर विचार गर्नु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। लडाइँ झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू टाढा तपाईँको लागि जानु भएन, यसमा बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै गरी पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँग सम्बन्धितमा तपाईँको लागि लगभग शनिको कारणले गर्दा अलिकति प्रभाव पार्न सक्छ। घर परिवारमा केही कार्यमा खर्च गर्नुपर्ने हुन्छ। निरन्तर खुसी प्राप्ति हुनेछ। सुख शान्ति समृद्धि, पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्य, धार्मिक कार्यहरू हुन सक्ने देखिन्छन् र तपाईँलाई राम्रो हुन सक्छ। चतुर्थ घरमा देवगुरु बृहस्पति तपाईँको लागि यसमा राम्रै देखिन्छ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। मान सम्मान सन्तुलनका योग छन्। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो रहनेछ। आफ्ना कार्यहरू प्रयास गर्दा राम्रो हुनेछ। मिठो बोली र हँसिलोपनले तपाईँलाई जीवनमा ऊर्जा भर्नेछ। राधेश्याम। बुधबारको दिनमा नापुंसक व्यक्तिहरूलाई आशीर्वाद लिनुहोस्, दान गर्नुहोस्, भगवान शङ्करको पूजा गर्नुहोस्, लिङ्गाष्टकको पाठ गर्नुहोस्। दशमी तिथि शनिबारको दिनमा शमीको रुख रोपेर जल सिंचन गर्नुहोस्, माछालाई खानेकुराहरू खुवाउनुहोस्। कन्या राशिलाई जीवनमा फलिफाप हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो अगस्त महिना। अगस्त महिना 2024 को मैले अब तुला राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले अर्को राशि लिएका छौँ, तुला राशि। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउँदै म अब अर्को कुम्भ राशिमा प्रवेश, तपाईँको तुला राशिमा प्रवेश गरेको छु। तुला राशिका व्यक्तिलाई यो महिना अलिकति सावधानी अपनाउनु पर्नेछ। तपाईँको लागि करियरमा राम्रो उन्नति प्रगति हुनेछ। यसै गरी समझदारी र साझेदारी काम गर्दाखेरि विचार गर्नुपर्नेछ। पञ्चम भावमा शनि, अष्टम भावमा बृहस्पति तपाईँको लागि स्वास्थ्यलाई प्रभाव पार्न सक्ने, खानपिनमा ध्यान दिनु पर्यो, फुड पोइजन हुन सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू राम्रो भएर जानेछ, खुसी प्राप्ति हुनेछन्। जीवनमा आफ्नो चिन्ता र पीरलाई लिएर केही तपाईँलाई राहत मिल्नेछ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना प्रगति हुनेछ। पूर्व आफूले कुनै कमजोरीहरू थिए भने त्यसलाई सुधार गर्न सक्ने देखिन्छ। परिस्थिति तपाईँको पक्षमा रहनेछ। भाग्यको ढोका खोलिनेछ र इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। कर्मस्थान, जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रबाट मध्यम छ, उतार चढाव आउनेछ। यसै समग्रमा तपाईँको लागि केही स्यालेरीमा वृद्धि हुनेछ। बेरोजगारीहरूका लागि जागिर पनि प्राप्ति हुनेछ। परिस्थिति र जीवनको परिवर्तनका योगहरू र रूपरेखाहरू बदलिनेछन्। भाग्यको ढोकाहरू खोलिने नै छ तपाईँको लागि र यहाँ विराजमान रहँदा व्यापार व्यवसाय विभिन्न चुनौतीहरू तपाईँका लागि आउनेछन्। 26 अगस्त 2024 को बुध पनि तपाईँको लागि आफ्नै राशिमा आउनेछ, जसका कारणले गर्दा यहाँ साझेदारी र समझदारीसँग धैर्यताका साथ काम गरेर नाम दाम इज्जत कमाउन सक्ने देखिन्छ। आर्थिक पक्षमा तपाईँको लागि शुभ छ, मजबुत छ, बलियो छ। शनिदेव र महाराजको कृपाले तपाईँलाई अचानक आर्थिक लाभहरू र उन्नतिहरू प्रगतिहरू हुनेछन् र भाग्यको ढोका खोलिनेछ। मेहनतले लाभ दिनेछ। मङ्गलको तपाईँको लागि परिवर्तन आउनेछ। यसै गरी सुध्रेका योगहरू छन् दशम भावमा र यसै गरी 25 अगस्तबाट शुक्र महाराज पनि थोरै खर्च गरिदिनेछन् पारिवारिक आर्थिक हिसाबमा र केही मद्दत पनि गर्नेछन्। यसै गरी प्रेम, विवाह, स्वास्थ्यको बारेमा पहिला स्वास्थ्यको बारेमा चर्चा गरौँ। स्वास्थ्यमा अलिकति ध्यान दिनैपर्छ, खानपिनमा सुधार गर्नुपर्छ र अलिकति अप्ठ्यारो परिस्थितिहरू हुनसक्छ, लापरवाही नगर्नुहोला र विशेष गरेर धनको रक्षा गर्नुहोला, स्वास्थ्यको रक्षा गर्नुहोला। दिनचर्यामा परिवर्तन, केही सन्तुष्टि, केही असन्तुष्टिहरू, केही जीवनमा सुधारताहरू, केही डाक्टरको सल्लाह सुझाव स्वास्थ्य सम्बन्धी समस्या देखिमा लिनुपर्नेछ। प्रेम जीवन, वैवाहिक जीवन राम्रै हुनेछ, खुसीका योगहरू प्राप्ति हुनेछन्। सपनामा तरकारी रोपेको के देख्दा के हुन्छ? राम्रो हो।
यसै गरी तपाईँको लागि प्रेम वैवाहिक जीवनमा भने अत्यन्त शुभ र राम्रै छ। शनिको वक्री रहँदाखेरि तपाईँलाई अलिकति अनुशासनको पालना गर्नुपर्नेछ। शङ्का र यसै गरी लडाइँ झगडाबाट अलिकति टाढा बस्नुहोला। विरोधीहरूसँगको समस्याको सामना गर्नुपर्छ। वैवाहिक जीवनमा तपाईँको लागि चिन्ता परेशानी अलिकति आउन सक्छन्। प्रेम मोहब्बतका कारणले तपाईँको जीवनमा सुधार हुनेछ। केही नोक्सानदायकका योगहरू छन्। जीवनसाथीसँगको सम्बन्धमा बेहतर रहनेछ। लामो दूरीको यात्राको योगहरू रहेको छ। राधेश्याम, हर हर महादेव। अब यसै गरी पारिवारिक दाजुभाइ दिदीबहिनी सामाजिक इष्टमित्र आफन्तजनहरूप्रतिको चर्चा गर्दाखेरि यहाँहरूलाई चाहिँ यहाँ अलिकति मङ्गल अष्टम भावमा छ। यसले अलिकति तपाईँलाई पारिवारिक जीवनमा चतुर्भावमा दृष्टि, यसले थोरै प्रभाव, उतार चढावहरू, खर्च बढ्ने, अशान्तिका भावहरू, जस्तै बाबाको स्वास्थ्यलाई समस्याहरू, विभिन्न कारणहरू आउन सक्छन्। तर घर परिवारको मद्दत लिएर काम गर्नुपर्ने देखिन्छ। परिवारमा अन्तमा गएर खुसीहरू, सुखहरू, पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू अगस्त महिनामा हुन सक्छन्। अब जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ, दैनिक रूपमा तपाईँले श्रीयन्त्रको पूजा गर्ने अनि कमिलाहरूलाई आटा चिनी मिलाएर खुवाउने, यसै गरी तपाईँले गुरुबारको दिनमा भेली चनाहरू गाईलाई लगाएर खुवाउने, मङ्गलबारको दिनमा तपाईँले भेली चना प्रसादहरू बाँड्ने। यसो गर्दाखेरि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। अब हामीले वृश्चिक राशि लिएका छौँ अगस्त महिना 2024 को लागि। सबैजनाले लाइक सेयर कमेन्ट गर्नुहोला र अगस्त महिनाभरि तपाईँको लागि वृश्चिक राशिका लागि मध्य फलदायक रहनेछ। यस सम्बन्धमा केही राम्रो परिणामहरूको फलको प्राप्ति हुनेछ र कुनै तयारी गरेका काममा सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू राम्रो छ, वृद्धि हुनेछ। गुप्त आम्दानीका वृद्धिका योगहरू छन्। अचानक धन प्राप्ति हुनेछ। चिन्तामा केही कम भएर जानेछ। राहत मिल्नेछ। जागिर पेसामा राम्रो रहनेछ। स्वास्थ्यमा राम्रो रहनेछ। यो महिनाभरि राम्रो राम्रो आम्दानीका स्रोतहरू देश विदेशबाट विभिन्न क्षेत्रबाट प्राप्ति हुन सक्छन्। जीवनसाथीको साथ पनि तपाईँको अनुकूल रहनेछ र स्वास्थ्यमा पनि राम्रो रहनेछ। मेहनतले सफलता प्राप्ति गराउन सक्ने योगहरू रहेका छन्। यसै गरी कार्यक्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने, भाग्यको ढोका खोलिने, अनन्त उन्नति प्रगति गर्न सक्ने, कामको साथसाथमा तपाईँको जीवनमा खुसी, राम्रा परिणामहरू, जीवनमा अनेक प्रकारका योगहरू कार्यक्षेत्रलाई अगाडि बढाउन सक्ने योग छन्। सपनामा रातो माला उनेको देख्नुभयो भने एकदमै शुभ हो है। र यसै गरी सूर्य महाराजले पनि तपाईँको जागिर, पेसा, व्यापार, सरकारी क्षेत्रबाट राम्रै प्रतिफल परिणामहरू वृश्चिक राशिलाई दिनेछन्। नवम भावमा तपाईँको 16 अगस्तबाट फेरि कार्यक्षेत्रलाई राम्रो, मजबुत र बलियो बनाउनेछन्। आत्मविश्वासमा बलियो बनाउनेछन्। व्यापार व्यवसायमा राम्रो बनाउनेछन्। खुसीका योगहरू देखिएका छन् र यसै गरी व्यापार व्यवसायमा चुनौतीलाई पनि पार गर्न सक्ने देखिन्छ। र 25 अगस्तबाट शुक्र तपाईँको एकादश भावमा चल्दाखेरि तपाईँलाई यहाँ उन्नति, प्रगति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विभिन्न क्षेत्रबाट लाभ, विशेष गरेर महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाउन सक्नुहुन्छ। सुख शान्तिको योगहरू छ। आर्थिक स्थितिले पनि तपाईँको लागि अत्यन्तै शुभ देखिएको छ। सप्तम भावमा बसेर देवगुरु बृहस्पतिले एकादश भावमा पुनः दृष्टि छन्। आय स्रोतका मार्गहरू वृद्धि हुन्। अपरिचित लाभहरूको प्राप्तिको योगहरू छ। खुसीका योगहरू छन्। आफ्नो मनलाई नियन्त्रण गर्नुहोला, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। भाग्य र जीवन दुवै परिवर्तन हुनेछन्। स्वास्थ्यको हिसाबले तपाईँको लागि ठिकठाकै रहनेछ। त्यस्तो अशुभ भनेर अशुभ देखिएको छैन, राम्रै छ। यस दौरानमा तपाईँले अलिकति समाधानी अपनाउनुपर्छ। शनि महाराज तपाईँको लागि यहाँ विशेष रूपमा रहँदाखेरि तपाईँलाई केही समस्याहरू पार्न सक्छन्। त्यस कारणले समस्याबाट बच्ने कोसिस गर्नुहोला, छुटकारा पाउनुहुनेछ। भाग्यको ढोका खोलिनेछ। जीवन सुख शान्तिले भरिपूर्ण रहनेछ। प्रेम जीवन, वैवाहिक जीवनको बारेमा चर्चा गर्दा फलदायक छ। रोमान्स, रोमान्टिक र प्रेम विवाहको योग या अभावित हुनुहुन्छ भने खुसीका योग छन्। 25 अगस्तको शुक्र एकादश भावमा गोचर गर्दाखेरि अत्यन्त उत्तम प्रतिफल र प्रेमता र इष्टमित्र रिलेसनसँग सम्बन्धित अत्यन्त उत्तम प्रेमको वृद्धि हुनेछ। जीवनमा निकै शुभ फलको प्राप्ति हुनेछ। आँटेका कार्य, ताकेका कार्यहरू पूर्ण हुनेछन्। जीवनमा सुख शान्ति समृद्धिको योग छ। उच्च शिक्षाको योग छ। कला, सङ्गीत, कलाकार, मोडलिङहरूका लागि राम्रो छ। प्रेम पति पत्नी बिचमा पनि शुभ देखिएको छ। पारिवारिक जीवनमा यहाँहरूका लागि देवगुरु बृहस्पतिको कारणले खुसी र सौन्दर्यपूर्णता रहनेछ। जीवनमा सुख शान्ति रहनेछ। आँटेका कार्यहरू पूर्ण हुनेछन्। घरमा धन धान्यको वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्रको लाभ हुनेछ। आफ्ना कार्यहरू सफल हुनेछन्। भाग्यले ढोका खोलिदिने नै छ। तपाईँको लागि यहाँ सुख शान्तिको भोग गर्न पाउनुहुनेछ। अब यसै गरी उपायको बारेमा कुरा गर्दा तपाईँले मङ्गलबार भगवान श्री कार्तिकेय भगवान को आराधना गर्ने अनि साना साना बालकहरूलाई मङ्गलबारको दिनमा भेली चनाको प्रसाद दिने र विद्यार्थीहरूले विशेष गरेर ब्राह्मणहरूलाई पठन पाठनका सामग्रीहरू दान गर्ने र शनिबारको दिनमा कालो तिल दान गरेमा तपाईँको लागि राम्रो हुन्छ। सपनामा चप्पलको लाता उखालेर मा बोकेर हिँडेको यो अलि अलि नराम्रो हो। अब यसै गरी मैले अर्को सपना लिएँ, के अरे अर्को राशिफल लिएको छु। अर्को राशि मकर धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ सबैजनाले कपाल उखालेर भनेको त अलि नराम्रो हो यो।
अब यसै गरी तपाईको लागि धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यो अगस्त महिना कस्तो छ त भन्दाखेरि धनु राशिका लागि अगस्त महिना निकै फलदायक रहेको छ। उन्नति, प्रगति, लक्ष्मीको कृपा, कुल पितृहरूको कृपा तपाईलाई रहेको छ। ग्रह गोचरहरूको कृपा प्राप्ति हुनेछ। विभिन्न शुभ योग बनेको छ। धनको विषय राम्रो छ। सफलताको योग बनेको छ। रोकेका कार्यहरू सफल भएर जानेछन्। जागिर पेसाको क्षेत्रमा शुभ रहेको छ। हरेक आँटेका कामहरू पूर्ण भएर जानेछन्। यो महिनाभरि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, विदेश यात्रा, विभिन्न डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति गर्ने योगहरू अगस्त महिनाभरि धनु राशिका व्यक्तित्वहरूका लागि बनेका छन्। आँटेका ताँटेका कामले सफलता लिनेछ। एउटा उचाइमा मार्गमा पुग्न सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दा 2024 को जुन अगस्त महिना छ यसमा समग्रमा तपाईको लागि अत्यन्त शुभ फलको प्राप्ति। रुद्राक्षमाला छुटेको देख्नु यो पनि एकदम नराम्रो हो। यसै समग्रमा तपाईको लागि विवाह या वैवाहिक जीवन तपाईका लागि निकै राम्रा छन्। स्वास्थ्यको विषयले अलिकति कमजोर छ। विदेश गएर पढ्नेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ योगहरू निकै शुभ देखिएका छन्। भाग्यका ढोकाहरू खोलिनेछन्। विदेशको यात्रा शुभ छ। जागिर पेसा व्यापार व्यवसायमा ठिकठाक नै रहनेछ। परेशानीहरूको सामना गरेर विजय प्राप्ति गर्न सक्छ। धन प्राप्ति गर्न सक्ने देखिन्छ। नोकरी परिवर्तन गर्ने योग छन्। आँटेका कार्यहरू पूर्ण हुनेछन्। खुसीका योगहरू छन्। सुख शान्ति समृद्धिको योगहरू छ। समाधानी वा पूर्व काम गर्नुहोला। 22 अगस्तको बक्री बुध उदय हुनेछन्। यसका कारणले केही नयाँ जीवनमा परिवर्तन हुनेछ। काममा कर्ममा सफलता मिल्नेछ। आँटेका कार्यहरू सफल मिल्नेछन्। भाग्यका ढोकाहरू खुल्नेछन् भने रुद्राक्षको माला छुटेको एकदमै नराम्रो हो। यसै गरी तपाईको लागि कामको बोझहरू बढ्नेछ। अन्य जीवन तपाईका लागि शुभ फलको प्राप्ति हुनेछ र 22 अगस्त 2024 को बुध पनि तपाईको लागि विशेष गरेर अष्टम भावमा जानेछ र यसका कारणले गर्दा तपाईको लागि केही कार्यमा व्यापार व्यवसायमा ढिलो हुन सक्छ। त्यस कारणले गणेशको पूजा गर्नुहोला र व्यापार व्यवसाय लगभग मध्यम या शुभ दुवै पक्ष देखिएका छन्। अब आर्थिक पक्षको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्तिलाई आर्थिक हिसाबले अत्यन्त शुभ छ। धन, गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू छ। शनि वक्री छन् र अष्टम भावमा पूर्ण दृष्टि छ। यसका कारणले 16 अगस्तको बासी तपाईको जब सूर्यले तपाईलाई राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछन्, जीवनमा उन्नति, प्रगति, शक्ति, आर्थिक लाभ, व्यापारमा लाभ आदिको प्राप्ति हुन सक्ने, कामयाब हुन सक्ने योगहरू छन् र स्वास्थ्यको हिसाबले तपाईलाई पञ्चमेश र द्वादशेश तपाईको लागि 16 अगस्तसम्ममा विभिन्न समाधानी अपनाउनु पर्ने, पेटका समस्याहरू, बाधाहरू, अवरोधहरू नियन्त्रण राख्नुपर्ने, जीवनमा खुसीका योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। राधेश्याम हर हर महादेव। स्वास्थ्यलाई सुधार गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, सपनामा नाग देवतालाई पूजा गर्न खोजेको तर पूजा नगरेर देख्दा यो पनि नराम्रो। नागको पूजा गर्न खोज्नुभयो, पूजा हुन सकेन, अशुभ हो। यस कारणले गर्दा एकचोटि चिन्ह देखाउनु होला। अनि यसै गरी तपाईको लागि विशेष गरेर शुक्र तपाईको लागि यो प्रेम, विवाह, सन्तान आदिको लागि शुभ नै देखिन्छ। 26 अगस्त 2025 को तपाईको पञ्चम भावमा मङ्गल महाराज रहँदाखेरि यसले अलिकति रिस, आवेश, शङ्का, भावहरू एक आपसमा छुट्टिनु पर्ने, अलिकति नराम्रो बनाउन सक्छ। अन्य जीवन भने प्रेम जीवनका लागि र वैवाहिक जीवन सन्तानका लागि राम्रै छ, सुखी देखिन्छ। पारिवारिक दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्धमा शनिले तपाईलाई अलिकति असर गर्न सक्ने देखिन्छ, तर मद्दत चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हरेक कार्यहरू बुझेर राम्रोसँग सोचेर गर्नुपर्छ। पारिवारिकमा विवादहरू रहन सक्छन्, यस कारणले गर्दाखेरि विचार गर्नुहोला। अन्य जीवन पारिवारिक जीवनमा मेलमिलाप र सुख शान्ति समृद्धिको योगहरू रहेको छ। र यदि तपाईको कुनै समस्याहरू रहेका छन् भने तपाईले टाउकोमा, निधारमा बेसारको टीका लगाउनु, केसरको टीका लगाउनु, हनुमानजीको आराधना गर्नु, हनुमानजीलाई तपाईले केराको फल चढाउनु, तामाको पात्रमा सूर्यदेवलाई जल चढाउनु, यसै गरी नागकेशरको बिरुवा बुधबारका दिनमा लगाएर तपाईले स्याहार सुसार गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। राधेश्याम हर हर महादेव। अब मकर राशि रहेको छ। हजुरले हेर्नुहुन्छ चिना गुरुजी भन्नुभयो। हजुर हेर्छु, मैले चिना हेर्छु। वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ, हजुरको फी लाग्छ। पूर्ण रूपमा राम्रोसँग डिपली गएर हेर्दाखेरि हजुरले वाट्सएपमा चाहिँ जोडिन सक्नुहुन्छ है। 9840603325 मा जोडिन सक्नुहुन्छ या 9856009399 मा पनि जोडिन सक्नुहुन्छ। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि यो अगस्त महिना निकै अनुकूल र शुभ रहेको छ। केही विषयमा समाधानी अपनाउनुपर्छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। तपाईको जीवनमा अत्यन्त उन्नति र प्रगतिको योगहरू बनेको छ। स्वास्थ्यलाई खराबका कारणले महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्, बिग्रन सक्छन्। त्यस कारणले काम गर्दाखेरि परिश्रमका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। यो महिनाको लागि समझदारीसँग काम गर्नुपर्छ, हानिकारक बन्न सक्छन्। 1100 लाग्छ चिना हेर्दाखेरि है।
यसै गरी समग्रमा तपाईँको लागि समझदारीसँग अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुनसक्छ। आत्तिएर हतारिएर निर्णय लिँदाखेरि खराब हुनसक्छ, केही उतार चढावहरू आउन सक्छन्। व्यापार व्यवसाय तपाईँको लागि जिद्दी र घमण्डीपनलाई त्याग गर्नुपर्नेछ। जागिर पेसाको क्षेत्रमा यो महिनामा दशौं भावमा शुक्र तपाईँलाई यो महाराजले केही राम्रो परिश्रमको फल प्राप्त गराउन सक्ने, तर कठिनाइको साथसाथ समाधान एकदमै अप्ठ्यारो परिस्थितिका साथ बाधाहरू अवरोधहरूको सामना गर्नुपर्नेछ। शुक्र 25 तारिकको तपाईँको नवौं घरमा प्रवेश गर्नेछन्। जीवनमा केही परिवर्तन, तीर्थयात्रा, धर्म कर्म, देवलय मठ मन्दिरका आदिका योग छन्। 22 अगस्तको बुध उदय हुनेछन्। केही राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। सर मेरो राशि पनि भनिदिनु न भन्नुभयो, कुन राशि हो सर हजुरको लागि? र यो महिनामा लगभग करियर, व्यापार, व्यवसायमा राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। आर्थिक जीवनको हिसाबले मङ्गल, देवगुरु बृहस्पति लगायत तपाईँका ग्रहहरूले केही खर्च, केही वृद्धिहरू गराउन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले हजुरलाई चुनौती रहेको छ। स्वास्थ्यको हिसाबमा अलिकति ध्यान दिनु पर्यो। प्रेम, विवाह, सन्तानको बारेमा तपाईँको लागि विशेष गरेर लगभग शुभ नै देखिन्छ। थोरै केही मध्यम प्रभावहरू आउन सक्छन्। अन्य जीवन एकदमै शुभ छ। पारिवारिक जीवनमा चाहिँ तपाईँको लागि केही प्रगति, उन्नति र केही राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला कुम्भ राशिले। र दिनौँ शनि चालिसाको, मकर राशिले है, दिनौँ शनि चालिसाको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्छ। अब मैले कुम्भ राशि लिएको छु, सर्टकटमा बताउने छु, धेरै लामो भयो। कसरी थाहा पाउने आफ्नै राशि हो भनेर भन्नुहुन्छ। तपाईँको यसो गर्नु न, के गर्नुहोस् भनेदेखि हजुरले डेट अफ बर्थ पठाउनु होला। म @दर्शन मार्ग युट्युब च्यानलमा 1 बजेबाट लाइभ आउँदैछु चिन्ह टिप्पण कुण्डलीहरू हेर्नको लागि, त्यहाँ जोडिनु होला। अब हामीले कुम्भ राशि लिएका छौँ। कुम्भ राशिका व्यक्तिलाई 2024 अगस्त महिनाको बारेमा चर्चा गर्दैछु मैले। यो महिना तपाईँलाई केही नयाँ समस्याहरू आइपर्न सक्छन्, समाधानी अपनाउनु पर्छ। हरेक कामहरू सोच विचार गरेर गर्नुपर्छ। केही आवश्यक तपाईँका लागि जीवनमा केही परेशानीहरू, केही राम्रो परिणाम, शुभ फलका प्राप्तिहरू, केही बदलावहरू, केही धनको वृद्धिहरू, केही सुखको वृद्धिहरू। अहिले त मिल्दैन सर, अब एक 15 मिनटपछि म अर्को लाइभमा आउँदैछु दर्शन मार्ग युट्युब च्यानलमा, त्यहाँ गएर जोडिनु होला है। र यसै गरी तपाईँको लागि यो महिनाभरि अत्यन्त उन्नति र प्रगति, व्यापारका क्षेत्रबाट केही राम्रो, परिवारमा सुख शान्ति समृद्धि, राम्रो परिणामहरू, प्रेम सम्बन्धमा राम्रो, प्रेम विवाहको योगहरू कुम्भ राशिलाई बनेको छ। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँको लागि दशम भावमा मङ्गलले सरकारी क्षेत्र, राज्य क्षेत्र उन्नति प्रगति, भाग्यको ढोकाहरू, नोकरीमा राम्रो योगहरू, विदेश यात्राको योगहरू, व्यापारमा राम्रो, विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ। आर्थिक पक्षको हिसाबले तपाईँलाई यो महिनामा मध्यम अवस्था छ, खर्च लाभ दुवै देखिएका छन्। स्वास्थ्यको हिसाबले पनि तपाईँको यो महिनामा लापरवाही नगर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुपर्छ। प्रेम, विवाह, शिक्षा र सन्तानको बारेमा हेर्ने भने निकै शुभ अगस्त महिनाभरि कुम्भ राशिलाई रहेको छ। आर्थिक र व्यापार व्यवसायका क्षेत्रबाट पनि शुभ नै देखिन्छ र पारिवारिक जीवनमा थोरै उतार चढाव र अशान्ति र केही सुख सुविधाहरूका योगहरू रहिरहनेछन्। यसका कारणले गर्दा यो महिनाभरि कुम्भ राशिका व्यक्तिले विशेष गरेर राधा या कृष्णको उपासना गर्ने, विष्णुको उपासना गर्ने र यसै गरी तपाईँले श्री लक्ष्मीको पूजा गर्ने, शनिदेवको मन्त्र जप गर्ने, राधा कृष्णको नाम जप गर्नाले मनोकामना र इच्छाहरू पूर्ण हुने देखाएको छ। राधेश्याम। अब अर्को राशि मैले लिएको छु अन्तमा गएर मीन राशि। सर्टकटमा म त यो राशि बताउँछु, धेरै लामो भयो राशिफलमा। यसै गरी मीन राशिका व्यक्तिलाई यो सम्बन्धीमा हामीले 2024 अगस्त महिनाको बारेमा चर्चा गर्दाखेरि यो महिना मीन राशिका व्यक्तिलाई अलिकति समाधानी अपनाउनु पर्नेछ। यो महिनामा शनिका कारणले शनि वक्री छन्, तपाईँको लागि साढे सतीको दशा चलेको छ। स्वास्थ्यमा समस्या, खर्चमा अलिकति बढी हुन सक्ने योगहरू रहेका छन्, लापरवाही हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ, समस्याहरू आउन सक्छन् र यसका कारणले गर्दाखेरि अलिकति समाधानी अपनाउनु पर्ने। विदेशमा बस्नेहरूका लागि एकदमै राम्रो, विदेश यात्रा गर्नेहरूका लागि राम्रो, सहयोगहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्ने र भाग्यको ढोकाहरू खोलिनेछन् र आत्तिएर हतारिएर कुनै काम नगर्नुहोला। कर्म क्षेत्रमा समाधानी अपनाउनु पर्छ। जागिर पेसामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। आर्थिक विषयमा अलिकति उतार चढावहरू हुनेछन्। स्वास्थ्यको हिसाबले खासै राम्रो छैन। प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति खराब समय रहनेछ। यसै गरी पारिवारिक दाजुभाइ दिदीबहिनीमा पनि खर्चको योगहरू, अशान्ति, विभिन्न समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। यहाँहरूका लागि मीन राशिको लागि पनि समय त्यति खासै राम्रो होइन। दिनौँ भगवान श्री हरिको विष्णुको उपासना गर्ने, प्रतिदिन सूर्यलाई जल चढाउने, हनुमानजीको मन्दिरमा प्रसाद चढाउने र यसै गरी मङ्गलबारको दिनमा वृक्षारोपण गरेर पिपलको वृक्षको पूजा गर्नाले तपाईँको अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधे श्याम, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको अगस्त महिनाको मासिक राशिफल। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। सबैजनाले अहिले चिन्ह टिप्पण देखाउन चाहनुहुन्छ भने @दर्शन मार्ग युट्युब च्यानलमा आउनुहोला, लाइभ सुरु हुँदैछ त्यहाँ।